जनताको सर्वोच्च निकाय प्रतिनिधि सभा पुनर्स्थापना भएपछि पनि निष्क्रिय जस्तै बनेको छ। संसद केवल कर्मकाण्डमै सीमित बनेको छ। पटक पटक बसेका बैठकमा सरकारले संसदमा बिजनेस दिन नसक्दा सांसदहरु बेरोजगार बनेका छन्। संसदमा विपक्षीले अवरोध गरेको पनि देखिँदैन, तर संसदको काम कारबाही प्रभावकारी बन्न सकेको छैन। सरकारले मन्त्री परिषद पूर्ण रूपले विस्तार गर्न नसकेका कारण संसदलाई बिजनेस दिन नसकेको हो। प्रायजसो संसदका बैठक शोक प्रस्ताव पारित गरेर टुङ्गिन थालेको छ। सरकारका नियमित काम कारवाहीको निगरानी राख्ने र यही आधारमा आवश्यक निर्देशन तथा सुझाव दिने संसदको मुख्य काम हो। पछिल्लो समय नेपाल भारत सीमा क्षेत्रमा भारतीय एसएसबीको रवैया बढेको छ। कोरोनाकै कारण विभिन्न देशबाट रोजगारी गुमाएकाहरू देशभित्र अलपत्र छन्। जताततै बेरोजगार युवावर्ग छ। तर संकटमा आम नागरिकका समस्याप्रति सरकार कति गम्भीर छ? अब के हुन्छ? जनताले कहिलेसम्म खोप पाउँछन्? बाढी पहिरो पीडितको अवस्था कस्तो छ? सरकारले उनीहरूका लागि के गरिरहेको छ? विभिन्न देशमा पढ्न गएका विद्यार्थीहरू नेपालमै अलपत्र छन्। यस्ता तमाम प्रश्नको जवाफ संसदले खोज्नुपर्ने थियो। दुर्भाग्य भन्नुपर्छ, दुई दुई पटक विघटन भएर पुनर्स्थापित भएको संसदले जनताको विषय उठाउन सक्दैन। त्यसैले संसद पुनर्स्थापनाले सांसदहरूको जागिर मात्रै जोगिएको त होइन भन्ने प्रश्न उठिरहेको छ। अहिले देश चौतर्फी रूपमा समस्यामा छ। राजनैतिक दल र तिनका नेताहरूले जनताका समस्या सुन्ने गरेका छैनन्। दलहरू आफै आन्तरिक किचलोमा फसेका छन्। यस्तो अवस्थामा संसदले जनताका कुरा सुन्नुपर्ने हो। अर्कोतर्फ संसदीय समितिहरू छन्, जसलाई मिनी पार्लियामेन्ट भन्ने गरिन्छ। ती समितिहरूले सरकारलाई संसदप्रति उत्तरदायी र जवाफदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक विषयमा निर्देशन दिनुपर्ने हो। तर संसदीय समितिहरूको काम मन्त्री बोलाउने, भाषण सुन्ने र फिर्ता पठाउनेमै सीमित भएको छ। त्यसमा पनि कतिपय विभागीय मन्त्री नै छैनन्। संसदीय समितिहरूले कसलाई बोलाउने झन अन्योल छ। देश संघीय संरचनामा गइसकेको छ। संविधानले तीन तहको संरचना, संघ, प्रदेश र स्थानीय तहको परिकल्पना गरेको छ। त्यसमध्ये 165वटा निर्वाचन क्षेत्रहरू विकासै वा प्रशासनिक संरचना होइनन्। प्रतिनिधि सभा जस्तो जिम्मेवार ठाउँमा पुगेका विधायकहरूले जनतालाई चुनावमा बाँडेका आश्वासनहरू पूरा गर्न पनि सकिरहेका छैनन्। सांसदले नीति र नियम बनाउने हो वा बजेट खोज्न सिंहदरबार धाउने हो, यो विषय गम्भीर रूपमा बहसमा आउन जरुरी छ। साना साना टुक्रे योजना बनाएर पैसा बाँड्ने खेलमा लागेका सांसदहरूले राज्यकोष दुरुपयोग गरिरहेका छन्। सांसदहरू आफै विकासका कार्यक्रम लिएर जाने होइन। देशमा कानूनको अभाव रहेको बेला कानून बनाउने जिम्मेवारी पाएका सांसदहरू स्थानीय निकायले गर्ने काम चाहियो भन्दै सिंहदरबारको चक्कर लगाइरहेका छन्। कतिपय सांसदहरू संसदमा हाजिर गरेर टाप कस्ने गरेका छन्। उनीहरूको ध्यान विधि निर्माण भन्दा कार्यकर्ता भेट, कुन योजना कता लग्न सकिन्छ, बजेट कसरी कता लैजाने भन्नेमै हुन्छ। जनताद्वारा निर्वाचित जनप्रतिनिधिको आफ्नै क्षेत्राधिकार छ। संघीयतापछि विभिन्न क्षेत्रमा निर्वाचित भएर आएका अधिकांश जनप्रतिनिधिहरूले आफ्नो क्षेत्राधिकार नै बिर्सेका छन्। उनीहरूमा कानूनलाई नै आफ्नो हातमा लिएर अधिकारको दुरुपयोग गर्ने प्रवृत्ति बढेको छ। स्थानीय तह, प्रदेश र संघको नेतृत्वमा पुगेकादेखि कानून, नीति नियम बनाउने र जनताको आवाज सदनसम्म पुर्याउने धेरै सांसद नै शक्ति र स्वार्थको पछि दौडिरहेका छन्। आफ्नो स्वार्थको स्थानमा बजेट नपरे सदन अवरोध गर्ने सम्मका हरकत गर्ने सांसदहरूले जनताका विषयमा भने संसदभित्र बोल्ने गर्दैनन्। अर्कोतर्फ मन्त्रीहरूले आफ्नो क्षेत्रमा बढीभन्दा बढी बजेट लग्ने गरेका छन्। उनीहरूले कार्यकर्ता र आफन्तलाई ठेकेदार बनाएर समेत बजेटको दुरुपयोग गर्ने गरेका छन्। सांसद भनेका नागरिकका अभिभावक पनि हुन्। गरिबी, अशिक्षा र पिछडिएकाहरूको संख्या ठूलो भएको हाम्रो मुलुकमा जनप्रतिनिधिका रूपमा जिताउँदा त्यस क्षेत्रका नागरिकले उनीहरूबाट धेरै अपेक्षा राखेका हुन्छन्। आफ्नो क्षेत्रको समस्या बुझेका जनप्रतिनिधिले नागरिकको जीवनस्तर उकास्ने आशा जनतामा हुन्छ। तर निर्वाचनको समयमा ठूला ठूला सपना देखाएर विजयी बनेका जनप्रतिनिधि आफ्नो स्वार्थमा फस्दा जनताको अवस्थामा सुधार हुन सकेको छैन। भोट माग्ने बेला सबैका बन्ने नेता कार्यकर्ताहरू निर्वाचित भएपछि आफ्नो पार्टी र गुट तथा नातागोताको मात्रै बन्ने गरेका छन्। त्यसैले देश विषम परिस्थितिमा भएको बेला, जनताहरू चौतर्फी रूपमा समस्यामा रुमलिएको बेला आम जनतालाई संसदको महत्व देखाएर अदालत गएकाहरूले अब संसदलाई सक्रिय बनाउन जरुरी छ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।